आफूलाई पर्दाखेरि चाहिँ त्यो पिर मार्का थाहा हुँदो रहेछ।
हजुर।
जब आफ्नो सबै पूर्ण भइसकेपछि मान्छेले त्यो बिर्सिँदो रहेछ के।
उम्,
मलाई त पहिले पहिले अब अहिले यो सँगै नबस्दाखेरि चाहिँ र पछि पछि सँगै बस्दाखेरि चाहिँ भर्खर बिहा भए जस्तो लाग्थ्यो।
उम्,
डाक्टर साहब उता जानुभयो, म यङ थिएँ त्यो बेला, मलाई उच्छृङ्खलपनाको अथवा कुनै किसिमको धैर्यपन नभएको भए केही पनि हुन सक्थ्यो होइन।
उहुँ। हो नि, हो नि, हो नि।
यो श्रीमान श्रीमती चाहिँ यसरी छुट्टिएर चाहिँ कसैको पनि बस्नु नपरोस् जस्तो पनि लाग्थ्यो त्यतिखेर मलाई।
हजुर।
फेरि अहिलेको जस्तो फेसबुकमा हेरेर मुख हेरेर गफ गर्ने पनि थिएन त्यतिखेर। सोच्दा चाहिँ यसरी बसेर यस्तो होला भन्ने चाहिँ कमै सोचिएको थियो।
नमस्ते, केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा तपाईहरूलाई स्वागत छ। नयाँ भागमा आज हामीसँग सहयात्रामा यात्रा गर्नको लागि एक यस्तो जोडी हुनुहुन्छ, विवाह गर्नुभएको मात्रै 56 वर्ष भइसकेको छ र उहाँ हुनुहुन्छ डाक्टर भोला रिजाल अनि उहाँकी धर्मपत्नी सरला रिजाल हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानीमा आजको सहयात्रा अघि बढ्नेछ। नमस्कार, दुवैजनालाई स्वागत
नमस्कार नमस्कार
नमस्ते।
छ।
नमस्ते।
अब तपाईँहरूको मैले जानकारी लिएअनुसार चाहिँ देखादेखै नभइकन विवाह भयो है, देखादेखै नभइकन विवाह भयो। अहिलेको सम्बन्ध देख्दा अनि पहिलाको आफ्नो सम्बन्ध सम्झिँदा कस्तो लाग्छ हजुरलाई, एकदमै भनिदिनु न। अहिले त हजुर हजुर
अब पहिले अब म त 12 वर्ष थिएँ होइन। अब उहाँहरूको बुवाहरू माग्न आउँदाखेरि चाहिँ उहाँको चाहिँ रिलेटिभ माग्न पठाउँदाखेरि अब हाम्रो म त सबै फेरि सबैभन्दा कान्छी छोरी होइन।
हजुर
मेरो 7वटी दिदी बहिनीहरू हुनुहुन्छ र म सबैभन्दा कान्छी हो। दाजुहरू 9 जना अनि सबैभन्दा कान्छी म हो।
हजुर। 9 भाइको एकजना चेली,
मतलब 7वटी दिदीहरू हुन्छ, दिदी बहिनी दिदीहरू हुन्छ, म कान्छी छोरी हो होइन।
ए 7वटी दिदीहरू। हजुर हजुर।
अनि अब सबैको बिहा भइसकेको थियो, म मात्र बाँकी थियो। अनि मलाई चाहिँ अब भर्सक चाहिँ अलिकति अब काम पनि नगर्ने कान्छी छोरी भएर अलिकति पुल्के पनि हुन्छ।
अलि पुलपुलेकै हुन्छ नि त।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति सानै छ, बिहा नगर्ने भनेको। तर उहाँहरूको चाहिँ घरबाट चाहिँ होइन गर्ने भन्ने कुरो आयो होइन।
तिनचोटिसम्म जानुभयो होइन उहाँहरूको घरबाट?
जानुभयो गएपछि चाहिँ अनि बिहा पनि अब कुरो पनि ल ठिकै छ, दाजुभाइहरू धेरै छन्, अरू चेलीहरू टाढा टाढा छन्, यो विराटनगर हो उहाँहरूको घर, अनि यहाँ आइहाल्छन्, यहाँ बोलाउन तिहारमा पनि ल्याउन सजिलो हुन्छ भनेर लास्टमा चाहिँ मेरो मम्मी र डेडीले मात्रै, बुवा र आमाले मात्रै अनि डिसाइड गर्नुभयो।
हजुर
त्यसमा दाजुहरू अझ कति चिन्ता गर्नुभयो अरे भन्ने पनि मैले सुनेँ होइन।
हजुर
अनि त्यसपछि बिहा भयो। अब डाक्टर साहबले एसएलसी पास गर्नु पनि भएको थिएन, पछि एसएलसी पास गर्नुभयो, आइएससी पढ्न बनारसतिर जानुभयो, त्यसपछि बङ्गलादेश जानुभयो।
हजुर हजुर
जुन बङ्गलादेश जाँदा पहिलोचोटि जाँदा उहाँ बङ्गलादेश जाने, छोरो यहाँ जन्मिनु भएको थियो अब त्यो बेलामा चाहिँ।
हजुर
अघि पछि छोरो 1.5 वर्षको भएपछि फर्किनु भयो। त्यतिखेर त अब आफू पनि भर्खर 16-17 वर्षको थियो होइन। अब घर परिवार पनि अब हाम्रो रिजालको अलिकति बेग्लै किसिमको डिसिप्लिनमा बस्नुपर्ने परिवार पनि हो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अब यतिखेर श्रीमानसँग बस्नुपर्ने, रमाइलो मान्नुपर्ने भन्ने कुरो त त्यो चान्सै थिएन, चान्सै थिएन।
है हजुर
अब हामीले सँगै बसेर यसरी बोल्ने, यसरी कुरा गर्ने भन्ने पनि चान्सै थिएन।
हजुर
कुरा गरे पनि राति कोठामा आएको बेला जति कुरा गर्यो गर्यो त्यति नै थियो, त्यस्तै थियो।
हजुर। अहिले देख्दा त यहाँलाई फिल्म जस्तै लाग्छ होला।
हामीलाई मलाई त पहिले पहिले अब अहिले यो सँगै नबस्दाखेरि चाहिँ र पछि पछि सँगै बस्दाखेरि चाहिँ भर्खर बिहा भए जस्तो लाग्थ्यो। किनभने अब हुन त छोराहरू दुईवटा भइसकेका थिए होइन, तर के भने हामी बसेकै थिएन होइन।
हजुर
वर्ष दिन 1.5 वर्षमा 1 महिना 1.5 महिना बस्ने अनि फेरि छुटिहाल्ने, फेरि वर्ष दिन 1.5 वर्षमा 1 महिना बस्ने फेरि छुटिहाल्ने।
हजुर।
फेरि अहिलेको जस्तो फेसबुकमा हेरेर मुख हेरेर गफ गर्ने पनि थिएन होइन, थिएन होइन।
मोबाइल पनि थिएन होला।
चिठी पनि तपाईँलाई त्यहाँबाट आउनलाई 1-1.5 महिना लाग्थ्यो, एउटा चिठी पुगेर अर्को चिठी आउनलाई फेरि पनि 1.5 महिना लाग्थ्यो होइन।
खबर ठिक छ भन्ने सुन्न पनि 1.5 महिना पर्खिनु पर्थ्यो होला। हजुर
त्यसले गर्दाखेरि चाहिँ फेरि चिठी पनि त्यसरी एकदमसितले रेगुलर ठ्याक्क ठ्याक्क पुग्ने पनि थिएन, कतितिर घुमेर आइपुग्थ्यो होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यतिखेर सोच्दा चाहिँ यसरी बसेर यस्तो होला भन्ने चाहिँ कमै सोचिएको थियो, कमै सोचेको थियो छोना चाहिँ है।
हजुर।
तर त्यतिखेर ए श्रीमान श्रीमती चाहिँ यसरी छुट्टिएर चाहिँ कसैको पनि बस्नु नपरोस् जस्तो पनि लाग्थ्यो त्यतिखेर मलाई, त्यस्तो लाग्थ्यो।
त्यो अनुभव हुन्थ्यो यहाँलाई।
किनभने 12-13 वर्षसम्म हामी त्यसरी बस्यौँ नि त, पछि पोस्ट ग्रेजुएट गर्न पनि जानुभयो होइन, अनि त्यसरी बस्यौँ नि त।
हजुर।
त्यसले गर्दा त्यस्तो लाग्थ्यो। अब त त्यस्तो केही पनि लाग्दैन। अहिले मलाई अरूको देख्दाखेरि ओ कसरी यिनीहरू छुट्टिएर बसेका छन् जस्तो लाग्थ्यो पहिले। अब त मलाई त्यस्तो फिलै हुँदैन, हामी त यत्रो बस्यौँ, तिमीहरूले बस्दा के हुन्छ भने यस्तो हुँदो रहेछ कि त्यो आफूलाई पर्दाखेरि चाहिँ त्यो पिर मार्का थाहा हुँदो रहेछ।
हजुर।
जब आफ्नो सबै पूर्ण भइसकेपछि मान्छेले त्यो बिर्सिँदो रहेछ कि।
र अब हजुरहरूको अब ससुराली घर कति टाढा थियो?
आम्ने सामने
आम्ने होइन, जस्तो उहाँहरूको विराटनगर धरानमा
आम्ने सामने।
होइन, मेरो धरानै बस्दाखेरि
बस्दाखेरि त
हजुर।
हाम्रो नयाँ पुरानो बजार, सरलाहरूको नयाँ बजार।
हाम्रो
ससुराली कतिको जानुहुन्थ्यो हजुर?
धेरै कम, धेरै कम।
खै त्यति याद छैन।
ससुराली गएको धेरै कम होइन? एकअर्कालाई बोलाउने त्यो पहिले पहिले हजुरहरू जब विवाह गर्नुभयो, सन्तान भयो, 4-5 वर्ष भयो, त्यसपछि अथवा अगाडि केही निकनेमहरू केही थियो एकअर्कालाई बोलाउने?
थिएन,
छैन, म जहिले पनि सरला भनेरै बोलाउने।
अहिले हजुरले पनि सरला नै भन्ने, हजुर डाक्टर साहब नै भन्ने होला है, अरू केही निकनेमहरू केही पनि छैन।
त्यही थिएन, थिएन।
अनि अब एकअर्काको कुरा तपाईँहरूको लगभग धेरै कुरा मिल्छ भनेर मैले अरू इन्टरभ्यूहरूमा पनि हेरिसकेको छु होइन। यो भाग्यमा कतिको विश्वास गर्नुहुन्छ हजुरले?
भाग्यमा म विश्वास गर्छु उहाँ पूर्वाधामा, तर भाग्यको साथसाथै धैर्यता पनि हुनुपर्छ।
आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ? कर्म र धैर्यता चाहियो होला नि।
धैर्यता कर्म पनि हुनु पर्यो, धैर्यता पनि हुनु पर्यो। र आफू पनि अब भनौँ न, डाक्टर साहब उता जानुभयो, म यङ थिएँ त्यो बेला, मलाई उच्छृङ्खलपना आएको अथवा कुनै किसिमको धैर्यपना नभएको भए केही पनि हुन सक्थ्यो होइन।
हजुर। हो नि, हो नि, हो नि।
त्यसकारण म एउटा धैर्यता लिएर त्यस्तो सिस्टम, कडा सिस्टममा बसेर होइन, जब मेरो बुवा आमाले बिहा गर्दैखेरि चाहिँ रिजालको घरमा चाहिँ यो काम गर्न पनि सक्दिनँ, गाह्रो गर्न सक्दिनँ, त्यसकारण हामी दिँदैनौँ भनेको कारण पनि त्यो थियो होइन।
बसेर। गाह्रो छ है।
त्यसकारण त्यो घरमा गएर डिसिप्लिनमा बसेर, एउटा पर्दा सिस्टममा बसेर धैर्यता लिएर, तर एउटै मेरो उद्देश्य के थियो भने मैले अहिले गरेको दुःख, मैले अहिले गरेको जे म गर्दैछु, भोलिको दिन मेरो राम्रो हुन्छ भने चाहिँ कता कता मलाई भगवान्ले त्यो चाहिँ बताइदिनु भएको थियो। त्यसकारण म जहिले पनि अहिले त हो नि भन्थेँ। त्यहाँ कसैले दुःख दियो भने कोही मान्छे अब आउँथे नि, रिलेटिभहरू आउँथे, त्यहाँ उनीहरूको आफ्नो दायित्व जमाउँथे होइन, विभिन्न किसिमका मान्छे आउँथे नि, त्यो बुहारी भन्थ्यो होइन, अनि हुन्थ्यो।
हो। बुहारी अनि त्यो बेलाको भनेपछि त अलि अर्कै हुन्थ्यो होला।
तर मैले भन्थेँ यिनीहरू 2 दिनका लागि आएका हुन्, भोलि त मै त हो नि।
त्यसरी चित्त बुझाउनुहुन्थ्यो।
मलाई त्यस्तो लाग्थ्यो। मलाई त्यस्तो त्यो कहिले पनि म विचलित भइनँ।
हजुर।
विचलित चाहिँ म कहिले कुनै काम मैले सिङ्गो पनि नभाँचेको मेरो बाउको घरमा होइन, तर मैले कहिले विचलित भइनँ।
हजुर। हजुर।
विचलित चाहिँ म कहिले भइनँ।
विचलित कहिले हुनु भएन?
म एउटा कुरो सानो एड गरिहालौँ यही आएको बेलामा। सरलाको जुन बानी व्यवहार र सानैदेखिको एउटा विलक्षण प्रतिभाहरू त्यो नभएको भएदेखि सायद म त एसएलसी पनि पास नगरेको होइन, अलिकति अल्लड होइन, फेरि जहाँ पनि कल्चरल प्रोग्राम भयो, स्पोर्ट्सहरू भयो, म साइक्लिस्ट एकदम ट्र्याक इभेन्ट्सहरू मेरो होइन, अनि मेरो टेबल टेनिसहरू एकदम फेभरेट गेम होइन, त्यसरी म एकदम सबैको पपुलर क्या, सबैले माया गर्ने, ठुलाले भाइ भनेर माया गर्ने, सानोले दाइ भनेर माया गर्ने, त्यस्तो।
हजुर। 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 भनेर माया गर्ने।
किनभने म कल्चरली पनि एक्टिभ थिएँ, स्पोर्ट्समा पनि एक्टिभ थिएँ होइन। अब त्यस्तो मान्छेलाई पनि होइन उसको जुन एउटा ट्याकल गर्ने शक्ति अथवा जसरी उसले त्यो माया देखाएर होइन सधैँ एउटा प्रपर ट्र्याकमा हिँड्नुपर्छ भन्ने खालको जुन थियो नि, त्यसैले गर्दाखेरि सायद म नबरालिकन एसएलसी पास गरेँ, आइएससी पास गरेँ, मेडिकलमा गएँ, पोस्ट ग्रेजुएट गरेँ होइन। यो सबै एउटा ऊ हो। अब अहिले पनि आएर म के देख्छु भने भाग्यको कुरा जुन आयो नि,
हजुर।
हामीहरू उनी अलिकति अझ मभन्दा बेसी आध्यात्मिक छिन् भगवान्प्रति होइन, म पनि छु।
आध्यात्मिक त हुनुपर्छ नै।
हामी स्वामी कमल नयनाचार्यको ट्रस्टीहरू हो होइन।
हजुर, हजुर,
हामीहरूलाई के लाग्छ भनेदेखि कसैलाई न कसैलाई गुरु मान्नुपर्छ होइन, र यस्तो ट्यालेन्ट, यस्तो एकदम डाइनामिक यङ कमल नयनाचार्यको हामीहरू शिष्य हुन पाउँदा हामीलाई एकदम गर्व लाग्छ।
हजुर।
र उहाँले दिएको सङ्कल्प अनुसार गर्नुभएकै अनुसार हामीले मुक्तिनाथमा 17 वर्षदेखि एउटा स्वास्थ्य संस्था चलाइरहेका छौँ निःशुल्क होइन।
हजुर। राम्रो काम।
अब कुरो के छ भनेदेखि उनी पनि त्यहाँ ट्रस्टी, म पनि ट्रस्टी होइन।
हजुर।
स्वामी कमल नयनाचार्यको सत्सङ्ग अथवा आशीर्वाद पाएपछि उनीमा चाहिँ अझ एउटा एरा अझ थपियो होइन। अरूलाई कसरी राम्रो गर्ने, के गर्ने, के गर्यो भने राम्रो हुन्छ, परोपकार कसरी गर्ने, यी सब कुराहरू अझ आएको हुनाले उनको आचार विचार व्यवहार सबैमा एकदमै ठुलो परिवर्तन छ होइन।
हजुर। हजुर।
र पहिले पनि थियो, केटाकेटी नै हुँदा पनि, ठुलो हुँदा पनि, तर अहिले आएर चाहिँ अझ भएको छ।
हजुर। अझ बढेको छ होइन?
मलाई अब यो भाग्यमा भन्दा मेरो चाहिँ अझ पार्टिकुलरली भन्नुहुन्छ भने म कर्ममा एकदमै, कर्मको रेखा कर्मले बन्छ, रोएर बन्दैन भन्ने मेरो चाहिँ हो, होइन?
विश्वास गर्नुहुने मान्छे। हजुर।
किनभने म सबैलाई मेहनत गर, त्यसपछि भाग्यले तिमीहरूलाई साथ दिन्छ।
साथ दिन्छ।
मेहनत नगरिकन भाग्य भनेर त्यो ढोकामा दुध दुहेर कहिले पनि अट्दैन।
डाक्टर साहब अहिले त ढोकामा प्लास्टिक राख्यो भने दुध अडिन्छ भन्छ नि।
प्लास्टिक त राख्नु पर्यो, मेहनत त गर्नु पर्यो।
हजुर हजुर, त्यसो कुरा रहेको छ।
एक्ज्याक्टली त्यही हो।
अब अर्को एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, डाक्टर साहबको राम्रो तिनवटा बानी हजुरले यति बेला निहाल्नु पर्दा अहिलेसम्मकै उत्कृष्ट तीन बानी गुद्दागत रूपमै।
पहिलो नम्बर चाहिँ उहाँ खानामा जस्तो दिए पनि चुप्प लाएर खाइदिने, नै बिनै खाने।
नै ठिक छ, केही नभनी खानुहुन्छ, एउटा राम्रो बानी।
दोस्रो कुरो म सुन्दछु मान्छेले श्रीमतीसँग एकदम इरिटेसन भएर रिसाउने यताउति हुन्छ भन्ने सुन्दछु म,
त्यो कहिले हुँदैन उहाँमा।
कहिले पनि छैन त्यसो। चाहिँ उहाँले रिसाएको भए तापनि देखाउने होइन कहिले पनि, उहाँलाई थाहा छैन होइन गरेर त्यसरी गाली गर्ने यताउति गर्ने त्यस्तो कुरो चाहिँ छैन होइन।
दुईटा राम्रो बानी। लुकाउनुहुन्छ। हजुर हजुर
तेस्रो नम्बर म त कमाइ गर्ने मान्छे होइन होइन, मेरो त काम म त केही गर्दिनँ, तर उहाँले जति कमाउनुहुन्छ त्यो मलाई नै सुम्पिदिएको हुन्छ, उहाँले त्यो हर हिसाब हेर्नुहुन्न।
हजुर हजुर।
र मान्छेले चाहिँ श्रीमती, मान्छे कतिको श्रीमतीले चाहिँ दुलाको आँखा छलेर चाहिँ पैसा झिक्छन् अरे, कतिले ठगेर लिन्छन् अरे भन्छन् होइन, के के गर्छन् भन्छन्। तर मैले त्यो कहिले पनि गर्नु परेन, कहिले पनि गर्नु परेन। मैले कति खर्च गर्छु अथवा के गर्छु अथवा राम्रो काममा गरिरहेको छु कि नराम्रो काममा गरिरहेको छु कि उहाँलाई त्योसँग खोजी पनि छैन, सोध्ने पनि होइन होइन। जति कमाएको पैसा मेरै नाममा हालिदिएको हुन्छ, मलाई उहाँले कति पैसा आयो भनेर सोध्ने पनि होइन। कुनै प्रोजेक्ट, कुनै काम, कुनै त्यस्तो केही छ भने ल यो ठाउँ गर्न लागेको छ, ल मलाई यति पैसा चाहिँ चाहिन्छ भन्नुहुन्थ्यो, त्यति नै हो, त्यहाँभन्दा सिवाय छैन।
हजुरले भन्नुहोस् अब उहाँको राम्रो तिनवटा बानी डाक्टर साहबले भन्नुभयो।
मैले भन्नुपर्दा त के हो भने नराम्रो बानी नै छैन।
होइन, छान्नै पर्छ आज तिनवटा राम्रो बानी हजुरले छान्नुपर्छ।
होइन, मैले अघि नै भने कि सानो हुँदाखेरि जतिखेर मेरो बिहे भयो, उनी 12 वर्षकी थिइन्, म 15 वर्षको थिएँ, होइन?
हजुर हजुर, 15 वर्षको हुनुहुन्थ्यो। हजुर हजुर।
त्यस कारण 12 वर्षको एउटा अबोध बालिका मेरो घरमा, रिजालको घरमा आएर सारालाई एक छत्तसँग राम्रोसँग रिजाएर घर खानु भन्छ नि नेपालीमा, हगि घर खान सक्ने मान्छेको बानीको बारेमा मैले केही भनिराख्नुपर्छ जस्तो लाग्दैन।
हजुर।
त्यो चाहिँ के हो भने त्यो धैर्यता, त्यो सहनशीलता, त्यो व्यवहार, त्यो सद्विचार, होइन, त्यो सानैदेखि त्यो थियो।
आहा।
अलिकति ठुलो भएपछि अब म थिइनँ, होइन, उनी एक्लै थिइन्। म धेरै जसो पढ्न कहिले बनारस गएँ, कहिले ढाका गएँ, त्यस्तो होइन। त्यति बेला बरालिन पनि त सक्थिन्, होइन।
हो नि।
त्यो दिनदेखि लिएर आजसम्मको दिनमा, होइन, त्यो खालको कुनै पनि एटिच्युडहरू अथवा त्यस किसिमको कहिले पनि त्यो मनमा आएन। र सधैँ के भयो भनेदेखि हामी बिचको यो सौहार्दता रहेकै कारण तेस्रो चाहिँ अहिले हामीहरूले 6 वर्ष अगाडि 50औँ वर्षगाँठ मनायौँ, होइन।
हजुर, 50औँ वर्षगाँठ।
50औँ वर्षगाँठ 6 वर्ष अगाडि मनाउँदाखेरि एउटा साँच्चै त्यतिखेर हामीहरू भर्खरै बिहे भएर हामीहरू वर्षगाँठ मनाउँदैछौँ कि भने जस्तो त्यो फिल भएको थियो, होइन।
हजुर हजुर।
मतलब के हो भनेदेखि हरेक स्टेपमा जीवनको हुन्छ नि, प्रत्येक कदम कदममा साथ दिने धर्मपत्नी जसको सहयात्रा यहाँसम्म आउनु भनेको चाहिँ मैले अघि नै भने कि मैले कुनै पनि त्यस्तो यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्नै पर्दैन, एभ्रिथिङ is good.
हजुर हजुर।
र त्यसमाथि पनि यो तिनवटा जुन पक्ष मैले भने जीवनका विभिन्न पक्षका, यी चाहिँ उनको एकदमै राम्रो बानी हो।
हजुर हजुर। ओके, अब एउटा नराम्रो बानी डाक्टर साहबको साँच्चै भन्नु पर्यो।
साँच्चै नै भन्नुपर्ने,
हजुरले पनि भन्नुपर्छ है डाक्टर साहब, अब एउटा न एउटा बानी चाहिँ भेटिन्छ।
मैले त अहिलेसम्म सबै कुरा रियल बताइदिएको छु।
हो, हजुरले त एकदम, उहाँले
अन्त रियल
कसले ढाँटेको छ र?
पनि रियल भन्नुभयो, ढाँटेको कसले?
डाक्टर साहबले पनि भनेको रियलै होला।
हजुर।
उहाँको बानी चाहिँ के छ भने अहिले भन्नुपर्दा साथीभाइलाई असाध्यै विश्वास गर्ने हो, र छोराछोरी श्रीमतीले यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ, यो मान्छेबाट चाहिँ यसरी धोका खान्छ है फलानबाट यस्तै हुन्छ भन्यो भने को मान्छेलाई विश्वास गर्ने त, होइन?
हजुर हजुर।
त्यसकारण सबै मान्छे उहाँका निम्ति उही आँखा फुटेको डिँगो बारी सधैँ हरियो देख्छ अरे के है।
हजुर।
त्यस्तै हाम्रो डाक्टर साहबले चाहिँ सबैलाई एक नासै सम्झिनुभयो। जुन उहाँले जुन किसिमले प्रेम र भाव साथीभाइहरूलाई दिनुभयो र त्यो चाहिँ अब मैले अहिले भन्नै पर्दैन, उहाँले नै महसुस गर्नुभएको होला।
महसुस गर्नुभयो। यो चाहिँ डाक्टर साहबले जसलाई पनि विश्वास गर्नुहुन्छ भन्ने चाहिँ
सबभन्दा अति नराम्रो बानी चाहिँ त्यो हो, चाहे पैसामा होस्।
आयो है डाक्टर साहब सबै कुरामा। अब डाक्टर साहबले भन्नुहोस् उहाँको एउटा नराम्रो बानी खोजेर।
यही त भइहाल्यो नि सबभन्दा नराम्रो। मलाई मेरो साथीहरूलाई
होइन, उहाँको चाहिँ हजुर हजुर ए
मैले विश्वास गरेँ भन्ने हो कि यो जुन ममाथि आक्षेप लाउने
हजुर
आयो
बानी हो नि, त्यो चाहिँ त्यति राम्रो होइन पक्का, किनभने कहिलेकाहीँ हाम्रो कुरा हुन्छ।
हजुर हजुर
तर त्यति हुँदा हुँदै पनि अहिले आएर म उसलाई धन्यवाद दिन्छु फेरि कि साँच्चै त्यो दूरदर्शिता चाहिँ सरलामा रहेछ होइन।
हजुर हजुर
वास्तवमा नठाटी भन्ने हो भनेदेखि मैले जसलाई दिन रात एक भनेर आफूले खाइ नखाई उनीहरूलाई भनेर आफू हिँड्दा पनि नहिँडिकन उनीहरूलाई चढाएर मैले जसलाई जे गरेँ नि त्यसको चाहिँ एकदमै उल्टो अहिले पाएको हुनाले उनले जे मलाई जे अहिले नराम्रो बानी विश्वास गर्ने भनेको
यिनी नै रहेछ भनेर चाहिँ त्यो ठिक रहेछ।
हो रहेछ भन्नु।
छ त्यो चाहिँ हो रहेछ भन्ने चाहिँ म विश्वास गर्न बाध्य भएको छु। मैले अहिले पनि मैले मनले एकदमै हो नै त्यस्तो, किनभनेदेखि मैले के मेरा छोराहरूलाई भन्ने कि टिको लाउँदाखेरि खबरदार त डाक्टर बन्लास्, सबै चिज हुनु तर डाक्टर नहुनु भनेर भन्ने मैले, किनभनेदेखि अहिले डाक्टरहरूमाथि जुन आघात प्रघात जुन किसिमको एकदम व्यवहार ऊ भइरहेको छ, तोडफोड र म्यान ह्यान्डल भइरहेको छ, त्यसको माने त त्यो होइन कि मैले कसैलाई पनि त्यसरी सराप दिने अथवा मैले उनीहरूलाई आशीर्वाद दिँदाखेरि यो नबनेस् भन्नुको माने त एउटा ममाथि आएको आक्रोश हो नि, होइन। त्यसकारण म के चाहन्छु भनेदेखि यति हुँदा हुँदै पनि सबैमा सद्बुद्धि आओस् हगि। हामीहरू मुक्तिनाथ मेरो चाहिँ एउटा घरै जस्तो हो, त्यहाँको ढुङ्गा ढुङ्गाले पनि मलाई चिन्छ। म मुक्तिनाथ बाबा र पशुपतिनाथसँग के आशीर्वाद माग्न चाहन्छु भनेदेखि जतिलाई पनि यस किसिमको भावना आएको छ नि त्यो चाहिँ एकदमै गलत भइदियोस् है। कसैमा पनि यो किसिमको भावना एउटा साथी भएर एउटा साथीलाई धोका दिने त्यो जुन भावना आउनु भनेको चाहिँ नराम्रो हो, जुन उनले देखेकी रहेछन् मैले देखेको थिइनँ।
त्यो हुनुहुँदैन। पक्कै पनि। है, त्यस्तो कुराकानी। अब हामी लगभग अन्त्यमा आएका छौँ। सम्बन्धलाई सुमधुर बनाइराख्न के के कुरामा ध्यान दिनुपर्छ हजुरले भनिदिनु न दर्शकहरूको लागि विशेष गरी।
सम्बन्ध सधैँ मधुर राख्नलाई चाहिँ जति पनि आफूलाई चित्त नबुझेका कुराहरू भए तापनि आफूलाई त्यसलाई पचाएर त्यसमा मुस्कान ल्याएर त्यसमा दबाब आफूलाई आफूले दिएर त्यसलाई चाहिँ मान्दाखेरि त्यो राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो आक्रोश भनेको क्षणभरको हुन्छ होइन।
हजुर।
लोग्ने स्वास्नीको उहिले उहिलेको बुढाबुढीले भन्थे लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो।
परालको आगो। हजुर।
हुन त अहिले सानोतिना कुरामा मनमुटाव भएर डिभोर्स हुने पनि चलन छ।
हो, एकदमै।
त्यसले गर्दाखेरि जिउँदा बाबु आमा, बाउ पनि जिउँदो छ, आमा पनि जिउँदो छ, तर छोराछोरी टुहुरा छन्। यदि मनमुटाव नै हुनु छ भने बरु बिहे भएको 2-4 महिना बच्चा बच्ची नपाउँदैखेरि हुनु, तर बच्चा बच्ची भइसकेपछि चाहिँ कसैका बाबुआमा पनि नबिछोडिउँ, नटाडिउँ होइन।
नटाडिउन्। हजुर।
त्यसलाई आफूले दुलाले पनि आफूले धैर्यता लिनुपर्छ छोराछोरीको मुख हेरेर। उहिले उहिले त बाउ मरेर मात्रै आमा मरेर मात्रै टुहुरा हुन्थे र त कति दुःख पाउँथे भने अहिले बाउआमा नमरिकन ती बच्चाहरू बिना बाउ बिना आमाको जस्तो नबन्नु, तिनीहरूलाई चाहिँ तिनीहरूको अनुहार हेरेर, बच्चा बच्चीको अनुहार हेरेर भए पनि धैर्यता लिएर घरमा राम्रो वातावरण लिएर फेरि मिल्छन्। त्यो एकछिनको झगडा हो, फेरि त्यो मिलापत्र हुन्छ, कम्प्रोमाइजमा आउनुपर्छ। म त्यही सन्देश दिन चाहन्छु।
हजुर के भन्नुहुन्छ, सम्बन्धलाई एकदमै बलियो बनाइराख्न के के कुरामा ध्यान दिनुपर्छ?
होइन, धेरै कुरा इम्पोर्टेन्ट छ।
हजुर।
सबैभन्दा पहिले त आज यो कार्यक्रम पनि केन्द्रबिन्दुबाट सुरु भएको छ र सहयात्रा छ, होइन?
हजुर, हजुर, सहयात्रा, हजुर, केन्द्रबिन्दुबाट। हजुर।
म त्यो सेन्टर अफ पोइन्टमा के विशेष औल्याउन चाहन्छु भनेदेखि मान्छेहरूमा धैर्यता र सहिष्णुता धेरै हुनुपर्छ, होइन?
हजुर।
क्षणको आवेगले मान्छेहरूमा धेरै नराम्रो सिचुएसन क्रिएट हुन्छ, होइन?
पक्कै पनि।
अब दोस्रो कुरो चाहिँ लोभ, लालसा, द्वेष, ईर्ष्या, यी कुराहरू जति छन् नि त्यसले मान्छेहरूलाई अति तल गिराउँछ। त्यसकारण संसारमा सम्पत्ति भन्ने कुरो कसलाई पुगेको होला र? ऊ आज मात्र म आर्टिकल पढ्दै थिएँ, अनिल अम्बानीको लास्ट इयरको एक दिनको आम्दानी चाहिँ 3 अरब रुपियाँ रहेछ,
हजुर।
होइन? ऊ सायद उसलाई पनि पुगेको छैन होला, होइन?
छैन, कसैलाई पनि पुग्दैन।
तर सोच्नु के पर्छ भनेदेखि मसँग जे छ, मैले स्वच्छ तरिकाले जे कमाएको छु त्यही मात्रै सम्पत्ति हो, मलाई गलत गर्नु तरिकाले कमाउनु छैन भनेर सोच्छु। नम्बर 2 मा म सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि कसैले पनि बुझेर नबुझेर एउटा ठुलो गल्ती गरिरहेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन कि संसारमा सबभन्दा ठुलो सुख प्राप्ति भनेको चाहिँ आफ्ना सन्तानहरू हुन्। यदि सन्तानहरू राम्रा भइदिए, सन्तानहरूको तर्फबाट आफूलाई सुख प्राप्त भयो भनेदेखि त्योभन्दा ठुलो सुख दुनियाँमा केही पनि हुँदैन। र त्यो प्राप्त गर्नको लागि आफू धेरै धैर्य पनि हुनुपर्छ र धेरै नै कुरा मिलाएर धेरै विष पिएर पनि आफूले सबैलाई मिलाउने कोसिस गर्नुपर्छ। फेरि कन्ट्रोभर्सी आउन सक्छ कि त्यही गरेको हुनाले त आज धोका पाउनुभयो भन्ने पनि हुनसक्छ। तर कुरो अझै पनि म के भन्छु भनेदेखि मान्छेहरूले आफ्नो लागि होइन गर्ने, अरूको लागि हो, होइन? बाँच्न त म जसरी पनि बाँचिहाल्छु नि, तर अरूको लागि म बाँचेँ भनेदेखि चाहिँ केही सार्थक हुन्छ।
पक्कै पनि, पक्कै पनि। एकदमै मिठो कुराकानी, रमाइलो कुराकानी र धेरै कुरा जान्ने अवसर पायौँ हामीले। धेरै धेरै धन्यवाद हजुरहरूलाई फेरि एकपटक।
तपाईँलाई पनि यो सहयात्रा मार्फत आज हामीहरू दुवैजनालाई
तपाईँलाई पनि सहायता केन्द्रबिन्दु
हजुर।
यसरी आफ्ना कुरा राख्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँहरूलाई।
के हस् हुन्छ। सहयात्राको यात्राबाट यहाँले धेरै कुरा आज जान्ने अवसर प्राप्त गर्नुभयो होला भन्ने आशा र विश्वाससहित कार्यक्रम सहयात्राबाट म योजना पनि बिदा चाहन्छु। नमस्ते।